सायद हामीले पूर्वजन्ममा राम्रो कर्म गरेको हुनुपर्छ, हामीलाई यस्तो दिन देख्न पायौँ हजुर। काहीँ न काहीँ भगवानले हामीलाई धेरै बाह फैलाएर कृपा गर्नुभएछ, जसको प्रतापले हामी यस्तो स्थानमा सानिध्यता प्राप्त गरेका छौँ। यो भगवानले कति बेला चट्टै छिनेर यो श्वास बाहिरको भित्र गएन भने सक्यो, यो भित्रको मुटुको धकधक 5 मिनटलाई बन्द भयो भने सक्यो। अचम्मको शरीर छ, एक क्षणमा प्राण जान सक्छ। त्यो पाएको जीवनलाई जीवनमा पनि अनि अध्यात्मको गङ्गा रसमा गोता लगाउन पाउनु यो भगवानको कृपा बिना सम्भव छैन हजुर। श्रीहरि भगवानको श्रीमद् देवी भागवत महापुराणको यही जीवनमा हो हामीले आफ्नो मुक्तिको बाटो खोज्ने, दोस्रोले आएर खोजिदिँदैन हजुर।
जय।
हजुरका छोरा नातिले आएर गर्दैलान् भन्ने पनि आश नगर्नु, जीवित छँदै गर्न लगाउनु। यदि गर्ने नै हो भने पनि जीवित छँदै। आज मलाई कति खुसी लाग्यो, एकजना आमा 84 गर्दै हुनुहुँदो रहेछ, डोलीमा राखेर छोराहरूले बोकेर नाच्दै नाच्दै आउनुभयो। आमालाई कति गदगद खुसी लाग्यो होला। जिउँदो छँदै यत्रो विशाल कोटी होममा आफ्नो लागि सङ्कल्प गरेर गुरुहरूद्वारा पूजन गराउन पाउनु अहो भाग्य होइन र? हामीले आँखाले त देखिरहेका छौँ, तर त्यहाँ गएर आफ्नो निमित्त मैले के गरेँ त, मेरो लागि मैले के गरेँ त? यस्ता कर्महरूमा हामी सम्मिलित भयौँ भने त हेर्नुहोस्, यो हाम्रो अहो भाग्य हो। हामी घरमा गर्न सक्दैनौँ, घरमा करोड हवन गर्न सकेला, कोटी हवन लाउन सकेला त घरमा? एउटा पुराण लाउन गाह्रो हुन्छ हजुर। यहाँ त अनेकौँ पुराण, अनेकौँ गुरुजनका आशीर्वाणी सुन्दै करोड हवनमा सम्मिलित हुन पाउनु, योभन्दा अहो भाग्यहरू के हुन्छ? सानोभन्दा सानो आफ्नो नामबाट सङ्कल्प हुने काम गरेर यहाँ अर्पित गऱ्यौँ भने पनि केही न केही त अवश्य पुण्य प्राप्त गर्छौँ। त्यस्तै यो श्रीमद् देवी भागवत कथा पनि कस्तो कथा छ, जसले धर्म, अर्थ, काम, मोक्ष सब प्रदान गर्नेवाला छ रे। परम्बा भगवती जगतजननी आमा गौरी शक्ति स्वरूपा, उनै जगतजननी परम्बा भगवतीको दिव्य कथाको आश्रयमा छौँ। जीवन त हजुर जन्मिसकेपछि त मृत्युको दिनसम्म त बाँच्नै पर्यो त, जसरी पनि बाँच्न पर्यो। सुख आउँछ, दुःख आउँछ, उतार चढाव आउँछ, दिन आउँछ, रात आउँछ, सबै आउँछ हाम्रो जीवनमा। बिहान उठ्ने बित्तिकै हजुर नित्य कर्म गर्न जानुहुन्छ नि, बिहान उठ्नुहुन्छ अनि शौचालय जानुहुन्छ, अनि स्नान गर्नुहुन्छ, पूजा पाठ गर्नुहुन्छ, अनि त्यसपछि भोजन बनाउनुहुन्छ, भोजन पाउनुहुन्छ, भोजन बिहानको भोजन खाने समय छ, स्नान गर्ने पनि बिहानको समय छ। त्यसपछि विद्यालय जाने, अफिस जाने, व्यवसायमा जानेको पनि समय छ। त्यो समयबाट फर्केर आएपछि फेरि बेलुका भोजन गर्ने पनि समय छ, हर चिजको समय छ, सुत्ने पनि समय छ। त सबैको लागि एउटा समय हुन्छ, तर त्यो काम पनि समयमै गर्यो भने मात्र त्यसले सुन्दर फल दिन्छ के हजुर। अब बिहान जुरुक्क उठ्नुभयो, बिहान 5 बजे उठ्नुभयो अथवा 6 बजे उठ्नुभयो, 7 बजे उठ्नुभयो, ल उठेर पहिले हात गोडा मुख धुनुहुन्छ, स्नान गर्नुहुन्छ नि, हो कि होइन हजुर? हो। अब होइन होइन म यो त बिहान गर्दिनँ, दिउँसो गर्छु, पहिले उठ्ने बित्तिकै खाना खान्छु भनेर मन लाग्छ हजुर? लाग्दैन। किन? त्यो समय नै होइन। त्यो समय भनेको हात गोडा मुख धुने अथवा स्नान गर्ने, पूजा गर्ने त्यो समय हो नि त। त्यही भएर जे काम पनि समयमा गर्नु। हेर्नु त बिहान हजुर पत्रिका किनेर जानुहुन्छ नि, जो पत्रिका पाउनुहुन्छ नि बिहानको समयमा, एउटा पत्रिकाको दाम कति हुन्छ बिहानको समयमा? 10 रुपियाँ, 20 रुपियाँ होला हजुर? हजुर अलि बोल्नु न हजुर, कति पर्ला? ल 10 रुपियाँ हजुरहरू किन्नुहुन्छ बिहानको समयमा, त्यो पत्रिका किन्नुहुन्छ 10 रुपियाँमा। त्यही पत्रिका बेलुका किन्न जाँदा 10 रुपियाँ किलोमा पाइन्छ हजुर, हो कि होइन? बिहान एउटा पत्रिकाको 10 रुपियाँ पर्छ, तर त्यही पत्रिका बेलुका 10 रुपियाँ किलोमा पाइन्छ। किन? किनकि हामीले समयको भ्यालु बुझ्नु पर्यो कि हजुर। बिहान त्यसको किमत थियो, तर बेलुका त्यसको भ्यालु कम भयो। त्यही भएर आफ्नो भ्यालु छ नि हजुर जीवनमा, जुन दिन जुन समयमा जुन काम गर्नलाई उचित छ गरिहाल्नुपर्छ, समयलाई बुझ्नुपर्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। परम्बा भगवती माता की जगत जननी आमा की
जय, जय।
जगत को सृष्टि कार्यमा जो उत्पत्ति गर्नेवाला, संहार गर्नेवाला, हामीलाई पालन गर्नेवाला, हामी भित्र बसेर हामीलाई चलाउनेवाला उनै जगदम्बा परम्बा भगवती आमा हुनुहुन्छ अरे। हामी सबैकी आमा, जगतकी आमा हुनुहुन्छ अरे। बोल्नुहोस् परम्बा भगवती माता की
जय।
यस्ती सच्चिदानन्द रूपिणी परम्बा भगवतीलाई बार बार कोटि कोटि नमन गर्दै हुनुहुन्छ। हामी सबै मिलेर नमन गर्दैछौँ शुभारम्भमा। हेर्नुहोस् त, आमा हामी भित्र विराजमान हुनुहुँदो रहेछ, कण कणमा हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। शक्तिको रूप भनेकै आमा। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता, बुद्धिको रूप पनि आमा नै हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, आमाको रूप पनि देवी भगवती जगत जननी हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता, हजुर सँगसँगै हिँड्ने छाया पनि परम्बा भगवतीको रूप हो रहेछ। शक्ति रूप, अन्न रूप, बोल्न सक्ने क्षमता पाउने त्यो शक्ति रूपिणी परम्बा नभइकन हामी यो सामर्थ्यवान हिँड्न पनि सक्दैन रहेछौँ, खान पनि सक्दैन रहेछौँ, चल्न पनि सक्दैन रहेछौँ। हामीलाई जीवित राख्न सक्ने, जीवित चलाउनेवाला पालनकर्ता, संहारकर्ता उनै जगत जननी आमालाई बार बार वन्दन गर्दै हुनुहुन्छ यहाँ। तत्पश्चात भगवान श्री नारायण, तत्पश्चात श्री व्यासजी, स्वयं देवी सरस्वती सबैलाई नमन गर्नुहुन्छ। यस्तो सुन्दर 18,000 श्लोकमा वर्णित यो दिव्य श्रीमद् भागवतको महात्म्य कथा हजुरहरूलाई म सुनाउँदैछु, जुन कथा चाहिँ बडो सुन्दर छ रे। एकपटक जन्मेजयले यो कथाको आयोजन गर्नुभएछ, श्रीमद् देवी भागवत कथाको आयोजन। जन्मेजय भनेको को हो भने महाराज परीक्षित। जो महाराज परीक्षितलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो, तब हजुरहरू सबैले सुन्नुभएकै छ, श्री सुखदेव स्वामी आएर कथा सुनाउनु भयो। अब हामीले भागवतमा सुन्यौँ कि 7 दिन कथा सुनेपछि तक्षक नागले डसेर परीक्षित महाराजको मृत्यु भयो। तब जन्मेजयलाई त थाहा भएन कि परीक्षित महाराजको मोक्ष गति भयो कि परम गति भयो कि भगवानको चरण मिल्यो कि मिलेन कि कहाँ पुग्नुभयो त मेरो पिताश्री। तब के गर्नुभएछ जन्मेजयले, भयभरको सर्पको यज्ञ गर्न लाग्नुभएछ, सर्पदंश यज्ञ। सर्प भेट्यो कि ल्याउँदै हवन गर्दै। अब आस्तिक नाम गरेका मुनि आइपुग्नुभयो। आस्तिक मुनिले भन्नुभयो, अरे जन्मेजय के गरेको तिमीले यस्तो, आऊ बरु तिम्रो पिताश्रीको लागि श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको आयोजना गरौँ, 9 दिनको देवी भागवत प्रारम्भ गरौँ। श्रीमद् देवी भागवत स्वयं परम्बा भगवती जगत जननीको कृपाले तिम्रो पिताजीको कल्याण हुनेछ भनेर तब यज्ञ प्रारम्भ भयो। यस्तो दिव्य भव्य यज्ञ शुभारम्भ भयो कि जब जुन दिन यज्ञको विश्राम भयो त्यो दिन परीक्षित महाराजको परम गतिको दर्शन प्राप्त गर्नुभयो जन्मेजयले। गदगद हुनुभयो, आहा मेरी आमा परम्बा भगवती मणिद्वीप वासिनी जो हुनुहुन्छ जगत जननी, उहाँको कृपाले आज मेरो पिताजीको परम गति मिल्यो, धन्य हो धन्य हो भन्दै जय जयकार गर्न लाग्नुहुन्छ। नवाह यज्ञ सम्पूर्णे परीक्षिदपि भूपति। परीक्षित महाराज जो भूपति हुनुहुन्थ्यो, दिव्य रूप धरो देव्यः, यस्तो स्वरूपमा आउनुभयो अरे कि साक्षात् भगवानको चरण शरण मिलेपछि त भगवानकै रूप प्राप्त भएछ। तब यसरी आज बडो गदगद भएर जय जयकार गर्दै यहाँ भन्नुहुन्छ, अष्टादश पुराणानाम मध्ये सर्वोत्तमं परम देवी भागवतम नाम धर्म कामर्थ मोक्षदम। जसलाई धर्म, अर्थ, काम, मोक्ष चारै चिजको आवश्यकता छ भने उसले चाहिँ श्रीमद् देवी भागवत कथा सुन्नु। देवी भागवतमा एउटा सुन्दर अर्को चिज पनि बताइएको छ। एकपटक राधे राधे भन्दिन। हजुरहरूलाई एउटा कुरा थाहा छ, यो राधे राधे भन्दै हुनुहुन्छ नि हजुरहरू, किन भन्नुहुन्छ? भागवतमा त राधा नाम काहीँ पनि छैन। श्रीमद् भागवत कथामा राधा नाम छ त? हजुर छैन। तर कहाँ छ? श्रीमद् देवी भागवतमा चाहिँ राधा नाम छ। हेर्नुहोस् कति भाग्यमानी हामी कि एउटा भूमिमा बसेर राधा नाम लिएको महिमा श्रीमद् देवी भागवतमा छ। त्यही भएर बार बार भन्न लाउँछु है, प्रेमले भन्नु राधे राधे। त यहाँ आज जुन कथा सुन्दै हुनुहुन्छ त्यो कस्तो छ रे त भन्दा अष्टादश पुराणानाम, 18 पुराणमा सबैभन्दा सर्वोत्तम, मध्ये सर्वोत्तमं परम, सबैभन्दा उत्तम यस्तो महापुराण हजुरहरू श्रवण गर्दै हुनुहुन्छ अरे, जसले धर्म, अर्थ, काम, मोक्ष, हामीलाई चाहिने यी चार चिज, यी चारै चिजको पूर्ति गराइदिन्छ अरे। यस्तो कथा हामी सुन्न पाएका छौँ र कलियुगका मानिसहरूको लागि बडो सुन्दर यो श्री व्यासजीले रचना गर्नुभएको 18,000 श्लोकी श्रीमद् देवी भागवत कथाको हामी आनन्द रसमा छौँ। मासानाम नियमो नात्र दिनानाम नियमोपि न। यो कथा सुन्नलाई कुनै दिन, कुनै मास, कुनै समय, कुनै पनि चाहिँदैन रे। जति बेला पनि सुन्न सकिन्छ अरे। जुन समय, जुन परिस्थिति, जुन काल, जुन दिन, कुनै महिना, कुनै दिन तोकिएको छैन, जुन समयमा पनि हजुरहरू कथा श्रवण गर्न सक्नुहुन्छ। यस्तो कथा छ अरे। तर यसमा पनि चारवटा महिनालाई चाहिँ अलि विशेष मानिएको छ है। श्रीमद् देवी भागवत कथाको लागि आश्विने मधुमासे वा तपोमासे शुचौ तथा चैत्र, असोज, माघ र आषाढलाई अलि विशेष मान्यता पनि जो कोहीले 9 दिनको सङ्कल्प गरेर श्रीमद् देवी भागवत कथालाई सुन्दछ, पढ्दछ भने उसको जीवनमा धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्ति हुन्छ भनेको छ, सबै मिल्दछ अरे। त्यही भएर जीवन मिलेको छ। सबलाई अनुरोध गर्छु, यही जीवनमा हो हामीले आफ्नो मुक्तिको बाटो खोज्ने, दोस्रोले आएर खोजिदिँदैन हजुर। हजुरका छोरा नातिले आएर गर्दैलान् भन्ने पनि आश नगर्नु, जीवित छँदै गर्न लगाउनु। यदि गर्ने नै हो भने पनि जीवित छँदै। आज मलाई कति खुसी लाग्यो, एकजना आमा 84 गर्दै हुनुहुँदो रहेछ, डोलीमा राखेर छोराहरूले बोकेर नाच्दै नाच्दै आउनुभयो। आमालाई कति गदगद खुसी लाग्यो होला। जिउँदो छँदै यत्रो विशाल कोटी होममा आफ्नो लागि सङ्कल्प गरेर गुरुहरूद्वारा पूजन गराउन पाउनु अहो भाग्य होइन र? हामीले आँखाले त देखिरहेका छौँ, तर त्यहाँ गएर आफ्नो निमित्त मैले के गरेँ त, मेरो लागि मैले के गरेँ त? यस्ता कर्महरूमा हामी सम्मिलित भयौँ भने त हेर्नुहोस्, यो हाम्रो अहो भाग्य हो। हामी घरमा गर्न सक्दैनौँ, घरमा करोड हवन गर्न सकेला, कोटी हवन लाउन सकेला त घरमा? एउटा पुराण लाउन गाह्रो हुन्छ हजुर। यहाँ त अनेकौँ पुराण, अनेकौँ गुरुजनका आशीर्वाणी सुन्दै करोड हवनमा सम्मिलित हुन पाउँ, योभन्दा अहो भाग्यहरू के हुन्छ? सानोभन्दा सानो आफ्नो नामबाट सङ्कल्प हुने काम गरेर यहाँ अर्पित गऱ्यौँ भने पनि केही न केही त अवश्य पुण्य प्राप्त गर्छौँ। त्यस्तै यो श्रीमद् देवी भागवत कथा पनि कस्तो कथा छ, जसले धर्म, अर्थ, काम, मोक्ष सब प्रदान गर्नेवाला छ अरे।
परम्बा भगवती जगतजननी आमा गौरी शक्ति स्वरूपा उनै जगतजननी परम्बा भगवतीको दिव्य कथाको आश्रयमा छौँ। जीवनमा हर काम समयमा गर्नु, हरेक काम। बिहान उठ्ने बित्तिकै हजुर नित्य कर्म गर्न जानुहुन्छ नि, बिहान उठ्नुहुन्छ अनि शौचालय जानुहुन्छ, अनि स्नान गर्नुहुन्छ, पूजा पाठ गर्नुहुन्छ, अनि त्यसपछि भोजन बनाउनुहुन्छ, भोजन पाउनुहुन्छ। भोजन बिहानको भोजन खाने समय छ, स्नान गर्ने पनि बिहानको समय छ। त्यसपछि विद्यालय जाने, अफिस जाने, व्यवसायमा जानेको पनि समय छ। त्यो समयबाट फर्केर आएपछि फेरि बेलुका भोजन गर्ने पनि समय छ। हर चिजको समय छ, सुत्ने पनि समय छ। त सबैको लागि एउटा समय हुन्छ, तर त्यो काम पनि समयमै गर्यो भने मात्र त्यसले सुन्दर फल दिन्छ के हजुर। अब बिहान जुरुक्क उठ्नुभयो, बिहान 5 बजे उठ्नुभयो अथवा 6 बजे उठ्नुभयो, 7 बजे उठ्नुभयो, ल उठेर पहिले हात गोडा मुख धुनुहुन्छ, स्नान गर्नुहुन्छ नि, हो कि होइन हजुर? हो। अब होइन होइन म यो त बिहान गर्दिनँ, दिउँसो गर्छु, पहिले उठ्ने बित्तिकै खाना खान्छु भनेर मन लाग्छ हजुर? लाग्दैन। किन? त्यो समय नै होइन। त्यो समय भनेको हात गोडा मुख धुने अथवा स्नान गर्ने, पूजा गर्ने त्यो समय हो नि त। त्यही भएर जे काम पनि समयमा गर्नु। हेर्नु त, बिहान हजुर पत्रिका किनेर जानुहुन्छ नि, जो पत्रिका पाउनुहुन्छ नि बिहानको समयमा, एउटा पत्रिकाको दाम कति हुन्छ बिहानको समयमा? 10 रुपियाँ, 20 रुपियाँ होला हजुर? हजुर अलि बोल्नु न हजुर, कति पर्ला? ल 10 रुपियाँ हजुरहरू किन्नुहुन्छ बिहानको समयमा, त्यो पत्रिका किन्नुहुन्छ 10 रुपियाँमा। त्यही पत्रिका बेलुका किन्न जाँदा 10 रुपियाँ किलोमा पाइन्छ हजुर, हो कि होइन? बिहान एउटा पत्रिकाको 10 रुपियाँ पर्छ, तर त्यही पत्रिका बेलुका 10 रुपियाँ किलोमा पाइन्छ। किन? किनकि हामीले समयको भ्यालु बुझ्नु पर्यो कि हजुर। बिहान त्यसको किमत थियो, तर बेलुका त्यसको भ्यालु कम भयो। त्यही भएर आफ्नो भ्यालु छ नि हजुर जीवनमा, जुन दिन जुन समयमा जुन काम गर्नलाई उचित छ गरिहाल्नुपर्छ, समयलाई बुझ्नुपर्छ। यहाँ सत्राजित एक भोजवंशीय राजा हुनुहुन्छ। अब राजा कस्तो हुनुहुन्छ भने सूर्यनारायणलाई खुब पूजा गर्नुहुन्छ। बिहान उठेर सूर्यनारायणलाई जल चढाउनुहुन्छ, पुष्प चढाउनुहुन्छ, अनि खुब आराधना गर्नुहुन्छ, व्रत राख्नुहुन्छ। भगवानसँग केही पाउने इच्छाको लागि त खुब मान्छेले व्रत राख्छन्, भोजन पनि छोड्छन् हजुर, मन्दिर पनि धाउँछन् पाउने इच्छाको लागि। डाक्टरले भन्नुभयो हजुरलाई सुगर भयो, चिनी खान छोड्नुहोस्, मान्छेले खाना छोडिदिन्छ। ब्लड प्रेसर हाई भयो हजुर, नुन खान छोड्नुहोस्, डाक्टरले भन्नुभयो हजुर नुन खान छोडिदिनुहुन्छ या कम गर्नुहुन्छ। तर गुरुजनहरूले भन्नुहुन्छ झुट नबोल्नुहोस् हजुर, पाप लाग्छ, तर पनि मान्छे बोलिहाल्छ। त्यो पनि त मान्नु पर्यो नि, हो कि होइन? हो नि त, धर्मले सिकाएको बाटोमा हिँड्नु पर्यो नि हजुर। एउटा शरीरलाई हानि हुने कुरा हामी छोड्न तयार छौँ, तर हाम्रो मोक्ष गतिमा बाधा बन्ने कुराहरू, हाम्रो जीवनलाई सत्कर्ममा हिँडाउन बाधा बन्ने कुराहरू हामी किन छोड्न तयार छैनौँ? यसलाई पनि त छोड्ने कोसिस गर्नु पर्यो। पुरै छोड्न सकिन्न, कम गर्न त पर्यो नि हजुर। राधे राधे भनिदिनु न। यस्ता कार्यहरूमा जोडिनुपर्छ के। त्यही भएर यस्तो करोड हवन गर्ने ठाउँमा हामी उभिन पाएका छौँ, कस्तो तीर्थस्थलमा उभिएर कथा सुन्न पाएका छौँ। अब यहाँ सत्राजित राजा के गर्नुहुन्छ? भगवानको भक्ति गर्नुहुन्छ। तर सूर्यनारायण प्रसन्न भएर के गर्नुभयो? एउटा मणि दिनुभयो। लाउ तिमीलाई यो मणि मैले उपहार दिएँ, खुब मेरो सेवा गर्यो, खुब मलाई प्रसन्न गर्यो। सत्राजितले मणि दिनुभयो, सत्राजितलाई सूर्यनारायणले मणि दिनुभयो। त्यो मणि लगाएर भगवान भएको स्थानमा, भगवान श्री कृष्ण भएको ठाउँमा द्वारकापुरीमा जानुभएछ सत्राजित। त भगवानले देख्नुभयो, आहा कस्तो दिव्य सुन्दर मणि लगाएर आएको।
सबैले उठेर नमस्कार गरेछन्, आहा दिव्य साक्षात सूर्यनारायण आउनुभयो। भगवानले भन्नुभयो सूर्यनारायण होइन, सूर्यनारायणको भक्त आउनुभयो। त सत्राजित महाराजलाई यसै यसै मनै मनले यसो भन्नुभयो, यसो यसो बोलाएर, ओहो महाराज यो मणि तपाईँलाई के काम छ, मलाई दिनुहोस्। सत्राजित महाराजले भन्नुभएछ यो मणि त्यसै लगाएको छु मैले, यो मणिले त दिनमा 8 केजी सुन दिन्छ। अलिअलि हो त 8 केजी यस्तो सुन दिने मणि म कसरी दिउँ, म त दिन्न, त्यसमा पनि मलाई सूर्यनारायणले दिनुभएको। सत्राजित महाराजले मान्नु भएन दिनलाई। भगवान पनि भन्नु, मैले त यसै मजाक गरेको, ठिक छ त लानुहोस् न तपाईँको सम्पत्ति, मलाई के काम। यता सत्राजित मणि लिएर आएछन् घरमा। सत्राजित राजाकी एक पुत्री थिइन् जसको नाम थियो सत्यभामा। एक भाइ थिए जसको नाम थियो प्रसेनजित। घरमा ल्याउनु भएछ मणि, यसो झुन्डाउनु भएछ किलामा, आफ्नो काम धन्दामा व्यस्त हुनुभयो। त्यही समयमा के भयो त, यता सत्राजित मध्यरातमा त्यो मणि गलामा लगाएर निस्किनु भएछ यात्रा गर्न। प्रसेनजित, सत्राजितका भाइ प्रसेनजितले रातिको समयमा घोडा चढेर मणि लगाएर निस्किनुभयो। अब त्यो मणि लगाएर निस्किनु भएको छ, उज्यालो झलमल्ल भएको छ, मणिले प्रकाश दिएको छ, बडो गदगद हुनुहुन्थ्यो। यता बिहान भयो, सत्राजितले हिजो मणि झुन्डाको ठाउँमा यसो हेर्छन् त मणि नै छैन, हरायो मणि। त मणि कसले लग्यो यसो विचार गर्नुभएछ, हिजो मात्र त्यो कृष्णले मणि माग्दै थियो, हिजो मात्र मागेको आज त चोरेरै लगेछ। मैले त खुब सुनेको थिएँ केटाकेटीमा माखन चोर्थ्यो रे, केटाकेटीमा माखन चोर्ने बानी परेको अब त ठुलो भएर मणि नै चोर्न लागेछ भनेर सत्राजित महाराज भन्न लाग्नु। तर आँखाले त देख्नु भएको थिएन, मनमा भाव आयो। अब हेर्नुहोस्, राम्रो कुरा छिट्टो फैलिँदैन के हजुर, तर नराम्रो कुरा यति छिटो फैलिन्छ नि, एक कान दुई कान हुँदै हुँदै द्वारकापुरीभरि हल्ला भयो, कृष्णले मणि चोरे रे। मणि चोरको आरोप लाग्यो। भगवानलाई उद्धवजीले सुनाउनु भयो, अरे प्रभु बाहिर त हल्ला छ, हजुरले मणि चोर्नुभयो भनेर हल्ला छ। भगवानले भन्नुभयो कसले हल्ला फैलायो? तुरुन्तै जानुभयो सिधा, जहाँ समस्या त्यहाँ समाधान। सिधा कहाँ जानुभयो? सत्राजित महाराजको दरबारमा गएर सोध्नुभयो, महाराज मैले मणि चोरेँ? सत्राजित भन्छन् चोरेको त आँखाले देखेको होइन, तर हो जस्तो लाग्यो, त आँखाले देखेको त होइन। त्यसो भए ल हिँड्नुहोस् मणि खोज्न भनेर मणि खोज्नलाई सबै सबै सैनिक बलको साथमा भगवान प्रस्थान गर्नुभयो जङ्गलतर्फ। जाँदै हुनुहुन्थ्यो मार्गमा राजा सत्राजित, अनेक सैनिक बल, भगवान स्वयं जाँदा जाँदै बाटोमा के भेट्यो? प्रसेनजित मृत अवस्थामा भेटिए। उनी चढेको घोडा पनि मृत अवस्थामा भेटियो, तर मणि त्यहाँ छैन। अब मणि छैन त मणि गयो त गयो, कहाँ गयो? त मणि खोज्नलाई फेरि त्यहाँबाट अगाडि लाग्नुभयो। अगाडि एउटा सिंहको पदचिन्ह भेट्यो। अब विशाल सिंह छ, सिंहको पदचिन्ह भेटेर पछ्याउँदै पछ्याउँदै जानुभयो। अलि पर गएपछि त सिंह पनि मृत अवस्थामा भेटियो, मणि छैन। त फेरि मणि कहाँ गयो त? फेरि हेर्नुभयो, हेर्दा त्यहाँ एउटा भालुको पदचिन्ह भेटियो, जो ऋक्षराज जाम्बवन्तको चरण पद थियो। त्यो पदलाई पछ्याउँदै पछ्याउँदै जाँदा विशाल गुफाभित्र प्रवेश भएको देखिन्छ। भगवान गुफामा प्रवेश गर्न लाग्नुभएको त्यही समयमा सत्राजितले भनेछन्, म त जान्न प्रभु, त्यो विशाल सिंहलाई पनि मार्ने भालु त शक्तिशाली पो छ त, सामान्य भालु होइन नि, विशाल सिंहलाई मार्यो त्यसले, त्यही भएर म त जान्न प्रभु। भगवानले भन्नुभयो त्यसो भए एक काम गरिदेऊ सत्राजित, म चाहिँ भित्र जान्छु, म 15 दिनसम्म पनि बाहिर आइन भने चाहिँ मेरो घरमा खबर गरिदिनु है, मेरी आमा देवकी बडो चिन्तित हुन्छिन्, मेरो बाबा वसुदेवलाई गएर भनिदिनु कृष्णको खबर आएन, गुफाभित्र गएका उतै हराए भनिदिनु है भन्नुभएछ। ल हुन्छ भने बाहिर बसे। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 15 दिन बित्यो, हजुर भगवान बाहिर आउनु भएन। त भगवानको आगमन नभएपछि अब के गर्ने, जाउँ गएर खबर गरिदिउँ। गएर वसुदेवजी र देवकी मातालाई खबर गरिदिनुहुन्छ। देवकी माता रुन लाग्नुभयो। एक त मैले त्यो विशाल कारागारमा मैले मेरो पुत्रलाई जन्म दिएँ, त्यो पुत्रलाई जन्म दिँदा पनि रातारात भगाएर लान पर्यो कहाँ? नन्द बाबाको घरमा। मेरो सन्तानको अनुहार पनि मैले राम्रोसँग हेर्न नपाइकन दौडाएर दोस्रोको घर पठाउन पर्यो। म कति अभागिनी, 6-6 सन्तान जन्मिए, मेरै दाजुले पत्थरमा बजारेर मार्यो। सातौं गर्भ खेर गयो, आठौं गर्भमा जन्मेको छोरो पनि अनुहार राम्रोसँग हेर्न नपाई अर्काको घर पठाउन पर्यो। बल्ल बल्ल आज फर्किएर आएको मेरो पुत्रलाई फेरि आज त्यो गुफाभित्र प्रवेश गरेर कसैले फिर्ता ल्याउन सकेन। मेरो पुत्र हाय पुत्र हाय पुत्र भन्दै रुन लाग्नुभयो देवकी माता। वसुदेवजीको आँखा रसाउन लाग्यो। त्यही बेलामा टुप्लुक्कै आउनुभयो देव ऋषि नारदजी। नारायण नारायण भन्दै आइपुग्नुहुन्छ। श्रीमन नारायण नारायण नारायण। नारदजी नारायण नारायणको ध्वनि गुन्जयमान गर्दै आइपुग्नुहुन्छ। सोध्नुहुन्छ, हे वसुदेवजी, किन यसरी रुँदै हुनुहुन्छ हजुर? के आपत पर्यो हजुरलाई? किन आँखाबाट आँसु वर्षाउँदै हुनुहुन्छ? भन्नुहोस् भन्दा, मेरो पुत्र, आज मेरो पुत्र 15 दिन भइसक्यो त्यो गुफाभित्र प्रवेश गर्यो। मैले सुनेको थिएँ वृन्दावनमा बस्दा मेरो पुत्रका सखाहरू जता गयो मेरो पुत्र एक क्षण छोड्दैन थिए रे, तर आज द्वारकामा बसेका सखाहरूले एक्लै मेरो पुत्रलाई छोडेर आएछन्। एउटा भएको पुत्र पनि 15 दिन भयो फिर्ता आएको छैन, के गरौँ भनेर रुन लाग्नुभयो, विलाप गर्नुभयो। तब नारदजी भन्नुहुन्छ, हे वसुदेवजी, किन चिन्ता गर्नुहुन्छ? जगत जननी आमा परम्बा भगवती हुनुहुन्छ नि, उनै देवीको शरणमा जानुहोस्, सबै ठिक हुन्छ। उनै परम्बा भगवतीले हजुरलाई कल्याण गर्नुहुन्छ भनेर स्वयं सङ्कल्प गराएर श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ 9 दिनको महायज्ञ प्रारम्भ गर्नुहुन्छ। दिव्य यज्ञ शुभारम्भ भयो, अनुष्ठान सङ्कल्प भयो, यज्ञ होम होमादि कार्य प्रारम्भ भयो, जगदम्बा अम्बिका भवानी गायत्रीको पूजन कार्य शुभारम्भ भयो। नारदजी कथा सुनाउन प्रारम्भ गर्नुभयो। बोल्नु श्री नारदजी महाराज की जगत जननी अम्बा की हरि।
जय, जय।
पहिलो चरण, पहिलो चरण गायत्री माताको पर्छु शरण। एक जाम्बवन्त नाम गरेका ऋक्षराज भालु, ऋक्षराज सुतम दृष्ट्वा कृष्णो मणिधरम तदा भनेको छ। जो ऋक्षराज जो भालु थिए उनका पुत्रले, छोराले त्यो मणि खेलाएर बसेका रहेछन्, जो सेमन्तक नाम गरेको मणि थियो। त्यो मणिलाई खेलाएर बसेका थिए। भगवानले गएर त्यो मणिलाई खोस्नु भएछ। तब यहाँ उहाँकी तावत धात्री, उहाँकी आमा, त्यो सानो बच्चो जसको हातमा मणि थियो उसको उनकी आमा चाहिँ जोडले चिल्लाउन लाग्नुभयो, कराउन लाग्नुभयो।
त्यो आवाज सुनेपछि दौडी दौडी ऋक्षराज आए, जाम्बवन्त आए र भगवान कृष्णसँग युद्ध प्रारम्भ गर्छन्। भयङ्कर युद्ध प्रारम्भ भयो। युद्ध चल्दै थियो, एक दिन दुई दिन गर्दै 15 दिन युद्ध चलिसक्दा पनि हार जित भएन। 15 दिन पश्चात यता श्रीमद् देवी भागवत ठिक्क सुरु भयो 9 दिनको, 27 दिनको दिन भगवानले परम्बा भगवतीले यति धेरै कृपा शक्ति दिनुभयो कि भगवानले एक मुष्टिका प्रहार गर्नुभएछ। कसलाई? ऋक्षराज जाम्बवन्तलाई। जाम्बवन्तका नसा नसा टुटे। जाम्बवन्तलाई लाग्थ्यो कि म जस्तो महाबाहु अत्यन्तै शक्तिशाली अरू को छ होला, मैले त सिंहलाई पनि वध गरेर आएँ। तर पूर्वजन्मको झट्ट याद आयो, ओहो मैले भगवान रामलाई एकपटक मनमा नै वरदान मागेको थिएँ। जब हामी त्यो समुद्रको तटमा माता जानकीलाई लिन लङ्का प्रस्थान गर्न लागेका थियौँ, भगवान श्री रघुवीर राघव सुत्नु भएको थियो, शुक्ला गर्नुभएको थियो। त्यही बेला यसो हात हेर्दा लामा लामा बाहु, भगवानका हातहरू लामा लामा थिए क्या भगवान रामचन्द्रका। त्यो लामा लामा बाहु, त्यो हात हेरेर ऋक्षराज जाम्बवन्तको मनमा आएछ, यस्ता हात यी भुजाहरूसँग एकपटक मल्ल युद्ध गर्न पाए हुन्थ्यो। भगवानले मनमा नै सोच्नु भएछ, अहिले त म मर्यादा पुरुषोत्तम भएर आएको छु, जब म यदुकुलमा आउँछु नि त्यो समयमा तिमीसँग पक्कै युद्ध गर्छु। त आज मल्ल युद्ध 27 दिनसम्म चल्यो। तब जब भगवानले मुष्टिका प्रहार गर्नुभयो, जाम्बवन्तको सबै सबै जन्मको जन्मौ जन्मान्तरका जीवनको कहानी याद आयो। झट्ट हेर्छन् त कहिले रघुनन्दन जस्तो लाग्छ, कहिले यदुनन्दन जस्तो लाग्छ। हात जोडेर बिन्ती बिसाए, प्रभु हजुर को हुनुहुन्छ, मलाई यसरी मुष्टिका प्रहार गर्न सक्ने? त प्रभु श्री राम हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, रघुकुलमा राम बनी आए, यदुकुलमा कृष्ण बनी आएको छु। हतार हतार चरणमा परेर माफी माग्छन्। चरणमा आएर प्रभु मलाई माफ गरिदिनुहोस्, मबाट भुल भयो, तर ठिक छ, यो मणिको लागि हजुरले जो युद्ध गर्नुभयो नि, यो मणि म हजुरलाई दिन तयार छु, तर मेरो त एउटा शर्त छ प्रभु। त के शर्त छ भन्दा, शर्त यो छ कि जसले मेरी छोरीसँग विवाह गर्छ उसलाई मात्रै मणि दिन्छु। तब ठिक छ, भगवानले अब शर्त त्यो छ भने मणि त लानै पर्छ, विवाह गरौँ। धुमधाम विवाह भयो। जाम्बवती, जाम्बवन्त महाराजकी सुपुत्री हुनुहुन्छ जाम्बवती। विवाह गरेर 9 दिनको दिन, जुन दिन यहाँ पूर्णावती हुन लाग्यो, तब त्यही समयमा ठिक्क भगवान पनि यता जाम्बवती माताको साथमा प्रवेश गर्नुभयो। आमालाई जति चिन्ता छोराछोरीकोहरू कसलाई हुन्छ र, होइन आमा? हो नि। परीक्षामा पास हुनलाई नि किताब पढ्नु पर्दो रहेछ, तर जिन्दगीबाट पास हुनलाई कहिले दुःख पढ्नुपर्छ, कहिले सुख पढ्नुपर्छ, कहिले आँसु पढ्नुपर्छ, कहिले हाँसो पढ्नुपर्छ, कहिले समस्या पढ्नुपर्छ, कहिले उठेर हिँड्नु पनि पर्छ, कहिले लड्नु पनि पर्दो रहेछ। हजुर, जिन्दगी बुझ्नलाई नि अनुभवले बताउँदो रहेछ। अनि त्यो बुझ्दा बुझ्दै मृत्युको दिन पनि आइहाल्दो रहेछ। कति सिक्ने कति सिक्ने, अन्तिम क्षणसम्म पनि जीवनमा सिकाइ नै हुँदो रहेछ। त्यही भएर म सबलाई एक बिन्ती गर्छु हजुर, संसारमा सबैभन्दा ठुलो श्रृङ्गार के हो थाहा छ? संसारको सबैभन्दा ठुलो श्रृङ्गार हो हजुरको मुखबाट निस्केको वाणी। अनुहार कस्तो छ मान्छेले बिस्तारै बिस्तारै बिर्सिन्छ, तर हजुरले बोलेको वाणी र हजुरले गरेको व्यवहार जीवनभर बिर्सिँदैन हजुर। किनकि यो जिब्रो हेर्दा त यस्तो सफ्ट छ, नरम छ नि, जिब्रो हेर्नु त कति नरम छ, तर यसबाट निस्केको वाणी त्यो धारिलो छुरा सरह हुन सक्छ, जसले जीवनभर घाउ लगाइदिन सक्छ, निको नहुने घाउ बनाइदिन सक्छ। अनि यही वाणी हजुर यसले मिठो बोल्यो भने त्यो घाउमा फेरि मलम लगाइदिन पनि सक्छ, हो कि होइन? राधे राधे भन्दिन। यो वाणी श्रृङ्गार हो कि हजुर? त्यही भएर यहाँ आज नारदजीको एक वाणी, नारदजीले भन्नुभयो चिन्ता नगर्नुहोस् आमा, म कृष्णलाई फिर्ता ल्याउन सक्छु नि, हाम्री आमा हुनुहुन्छ नि जगदम्बा भगवती, 9 दिनको नवाह गरौँ न, सब ठिक हुन्छ भन्नुभयो। तब भगवान श्री कृष्ण पनि आउनुभयो, स्यमन्तक मणि लगेर सत्राजितलाई लगेर दिनुभयो। सत्राजितलाई लाज भयो। अब हेर्नुहोस् है, व्यवहारले यस्तो हुन्छ, बैगुनीलाई गुण लगाइदिनु भयो, यस्तो गुण लगाइदिनु भयो कि जसले चोर आरोप लगाएको थियो उसलाई बरु बाहिर राखेर आफू युद्धको मैदानमा खटेर मणि लिएर आउनुभयो अनि भन्नुभयो कि यसको साक्षी जाम्बवती छिन्, सोध्नुहोस्, जाम्बवती यहीँ छिन् साक्षी, बोल्न सक्छिन् मैले कहाँबाट मणि लिएर आएँ। तब सत्राजितलाई ग्लानी भयो, गरौँ त के गरौँ, माफी मागौँ कोसँग मागौँ। अब बडो ग्लानी भएपछि अब के गर्नुहुन्छ, कसरी त्यो ऋण चुक्ता गरौँ, मलाई लगाएको गुणबाट म कसरी आफ्नो शब्दबाट भित्र भएको कुरा कसरी व्यक्त गरौँ, बरु म पनि एक काम गर्छु, म कृष्णलाई ज्वाइँ बनाउँछु, मेरी छोरीसँग विवाह गराउँछु भनेर गएर बिन्ती बिसाएर भन्नुभयो, प्रभु मलाई पनि एउटा प्रयाश्चित हुने मौका दिनु। अब हेर्नुहोस् हाम्रो धर्ममा कस्तो सुन्दर छ भने अलिकति पाप गर्यो भने त्यसको प्रायश्चित गर्ने पनि उपाय छ। कति सुन्दर ढङ्गले मनमा ग्लानी भइरहेछ, जलन भइरहेछ, के गरौँ के गरौँ भइरहेछ, त त्यसको प्रायश्चित के गर्नुभयो त भने मेरी छोरी मैले कन्यादान गरिदिएँ भने त मलाई केही न केही मनमा राहत हुन्थ्यो, मेरो ज्वाइँ राजा हुनुहुन्थ्यो नि त। तब तुरुन्तै भगवानले पनि ल ठिक छ विवाहको लागि तयार हुनुभयो। तब सत्यभामा नाम गरेकी पुत्रीसँग धुमधाम भगवान श्री कृष्णको विवाह उत्सव हुन्छ। त्यही भएर जीवनमा नि हजुर यहाँ मन दुखाएर भन्दा पनि मन बुझाएर हिँड्नुपर्छ हजुर। चित्त दुखाउन लाग्नुभयो भने पग पगमा चित्त दुखाउने मान्छे भेटिन्छ। कतिजनासँग चित्त दुखाउने, उसँग दुखाउने, उसँग दुखाउने, उसँग दुखाउने, हर कोही हजुरको चित्त दुखाउन तयार छ। त्यही भएर म हजुरलाई भन्छु चित्त बुझाउनु, आफूलाई सम्झाउनु। संसारमा आफूले आफूलाई सम्झाउन नै गाह्रो हो क्या हजुर, अरूलाई सम्झाउन बडो सजिलो छ, दोस्रोलाई भन्न कति सजिलो हुन्छ, तर जब आफूलाई पर्छ नि हजुर त्यो समयमा आफूलाई सम्हाल्न बडो कठिन छ। जीवन मिलेको छ नि, फेरि मनुष्यको जीवन होला कि नहोला, फेरि पाइएला कि नपाइएला, यो जीवनमा पाएको छ। एक पटक पाएको मान्छेको जीवन, अर्को जन्म भगवानले मान्छे बनाउने ग्यारेन्टी छ हजुर? छ? के थाहा भगवानले के बनाइदिनुहुन्छ, के बनाइदिन्छ? कुकुर, बिरालो, जीव जन्तु, माछा, हात्ती, घोडा, जे पनि हुन सक्छ, वृक्ष, पक्षी। हामी यति धेरै भाग्यमानी कि हामी मान्छे बन्न पायौँ, त्योभन्दा पनि अहो भाग्य हामी करोडौँ हवन हुने ठाउँमा बसेर सत्सङ्ग सुन्न पायौँ, हवनमा सम्मिलित हुन पायौँ। योभन्दा ठुलो अहोभाग्य के छ? यस्तो विशाल महायज्ञ गर्ने यस्ता विशिष्ट व्यक्तित्वलाई एकपटक जोरदार तालीले सम्मान गरौँ त। जति ताली बजाए पनि सम्मान पूर्ति हुँदैन हजुर। यस्तो विशाल कर्म हेर्नुहोस्, नेपाल आमाको काखमा बसेर हामी नेपाल आमाको त्यो पनि कहाँ बसेका छौँ? मुक्तिनाथको द्वारमा बसेका छौँ। गण्डकी नदीको छेउमा तटमा नजिकै शालग्राम भगवानलाई छोएर आएको हावाले हामीलाई पनि छुने स्थानमा बसेका छौँ। श्वेत गण्डकी बगेर कलकल बग्ने गण्डकीको पानीको आवाज सुन्न पाएका छौँ। गुप्तेश्वर महादेवलाई शिरमा धारण गरेर बस्न पाएका छौँ।
तालबारी माताको दर्शन गर्दै यो पावन भूमिमा हरिहर मन्दिरको प्राङ्गणमा नजिकै 100 कुण्डको हवन गरेको धुवाको सुगन्धित बासनालाई जीवनमा ओतप्रोत गराउँदै बासना लिँदै यो सत्सङ्ग रूपी गङ्गामा गोता लाउन पाएका छौँ। अब संसारको सबै तीर्थ घुमेको फल यहीँ पाउनु भएको छ तपाईँहरूले। एकपटक आफ्नै लागि ताली बजाइदिनु त, योभन्दा ठुलो फल के होला? गायत्री आमाको कृपा हेर्नुहोस्, सबैभन्दा ठुलो महामन्त्र वेदको सार भनेकै गायत्री मन्त्र हो हजुर। जो महामन्त्रको सानिध्यतामा दिनहुँ करोड हवन यहाँ चलिरहेछ, जसको हवनको सानिध्यतामा काखमा बसेर हामी उनी गायत्री माताको महिमा बोकेको श्रीमद् देवी भागवत सुन्न पाउँदैछौँ। यो पनि अहोभाग्य हो। यहाँ अनेकौं पुराणहरू भएका छन्, साधु सन्त गुरुजन विशिष्ट विद्वज्जन सबको आगमन भयो। सबैको चरण एउटा भूमिमा काहीँ टेकिएको छ भने त्यो त तीर्थभन्दा पनि पवित्र महातीर्थ भयो हजुर। ज्ञान पनि बग्यो, भक्ति पनि बग्यो, सारा संसार भगवानका भक्तको चरण रज स्पर्श भएको भूमि, त्योभन्दा पावनहरू के हुन सक्छ? यहाँ हामी बसेर यो मानव चोलामा पाएका छौँ। सायद हामीले पूर्वजन्ममा राम्रो कर्म गरेको हुनुपर्छ, हामीलाई यस्तो दिन देख्न पायौँ हजुर। काहीँ न काहीँ भगवानले हामीलाई धेरै बाह फैलाएर कृपा गर्नुभएछ, जसको प्रतापले हामी यस्तो स्थानमा सानिध्यता प्राप्त गरेका छौँ। यो भगवानले कति बेला चट्टै छिनेर यो श्वास बाहिरको भित्र गएन भने सक्यो, यो भित्रको मुटुको धकधक 5 मिनटलाई बन्द भयो भने सक्यो। अचम्मको शरीर छ, एक क्षणमा प्राण जान सक्छ। त्यो पाएको जीवनलाई जीवनमा पनि अनि अध्यात्मको गङ्गा रसमा गोता लगाउन पाउनु यो भगवानको कृपा बिना सम्भव छैन हजुर। श्रीहरि भगवानको
हो
श्रीमद् देवी भागवत महापुराणको आजको आनन्दको
जय जय हो।
हाम्रो अतिथिगण गोरखपुरबाट आउनु भएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ त। गौरख, गौको रक्षक गर्नेवाला भएर गौरख, गौरक्षकबाट गोरख भयो है। गौको रक्षा गर्नेवाला यस्ता व्यक्तित्व हुनुहुन्छ मेयर साहब डाक्टर श्रीवास्तवज्यू। एकपटक जोरदार तालीले सम्मान गरौँ। मैले त उहाँलाई भने मुक्तिनाथको द्वारमा आउनु भएको छ, मुक्तिनाथै पुग्नुहोस् है भनेको छु। श्रीमद् देवी भागवत कथाको आश्रयमा छौँ हामी। गायत्री कोटि होम शतकुण्डीय 100 कुण्डको यो यज्ञ होम होमादिको कार्यमा छौँ। धेरै भक्तजनहरूको आगमन भएको छ। आज छुट्टीको दिन पनि छ, तर आज खुसीको अर्को क्षण पनि के लाग्यो, बाहिर सार्वजनिक यातायातहरू सबै बन्द छन्, तर पनि खाली खुट्टा पनि पैदल चलेर तीर्थयात्राको भाँति यो कोटी हवनमा पाल्नु भएको छ। यो ठाउँ कति महान रहेछ कि आज हजारौँ भक्तहरू एक ठाउँमा एकत्रित भएर सत्सङ्गरूपी गङ्गामा गोता लगाउने महास्नान, महागङ्गा, यो भगवानको चरणबाट निस्किएकै गङ्गा समान भागवत रूपी वाङ्मय प्रतिमूर्तिबाट निस्किएको गङ्गामा गोता लगाउँदै हुनुहुन्छ। एकपटक जोरदार तालीले सम्मान गरौँ है। अब विलम्ब नगरौँ, थोरै कथालाई जोडेर म झाँकीमा प्रवेश गर्छु। यसरी हामीले श्रीमद् देवी भागवतको महिमा यहाँ वर्णन गरिएको छ, जसले भगवान श्री कृष्णमाथि परम्बा भगवती माताको कृपा वर्ष्यो। र अर्को कथा प्रसङ्ग यहाँ आउँछ, राजा सुद्युम्नको कथा। बडो सुन्दर कथा छ। एक महाराज श्राद्धदेव हुनुहुन्छ, जो विश्वान महाराजका पुत्र श्राद्धदेव, जसकी पत्नीको नाम थियो श्रद्धा। श्रद्धा माता र श्राद्धदेव पतिदेव। त्यही भएर हजुरहरू घरमा श्राद्ध गर्नुहुन्छ नि, जीवनभर आमा बाबाको, जीवनभर हाम्रा पूर्वजको सेवा गर्दा गर्दा पनि हामी ऋणमुक्त हुन सक्दैनौँ। त्यसपछि मृत्यु पश्चात हामी श्रद्धापूर्वक श्राद्ध गर्छौँ। पति पत्नी हेर्नुहोस् है, श्रद्धा पत्नीको नाम छ, श्राद्ध पतिदेवको नाम छ।
र उहाँहरूको पुत्र हुनुहुन्थ्यो। के भयो त भने दुईजनाको सन्तान थिएन। गुरु वशिष्ठलाई बोलाउनु भएछ। अब पुत्र प्राप्तिको लागि यज्ञ गर्नुभएछ, विशाल यज्ञ गर्नुभयो। श्राद्धदेवको मनमा चाहिँ लागेछ मेरो घरमा पुत्र आओस्, तर श्रद्धा माताको मनमा आएछ मेरो घरमा पुत्री आओस्। अब हेर्नु, भगवानले पहिला कसको सुन्नु हुँदो रहेछ है, एकपटक राधे राधे भनिदिनु। भगवानले पहिला कसको सुन्नुभयो? घरमा पुत्रीको आगमन भयो, छोरीको। भगवानले पनि पहिला आमाहरूको सुन्नु हुँदो रहेछ। ल हेर्नुहोस् त, एकचोटि ताली बजाइदिनु आफ्नै लागि है। अब श्राद्धदेवले घरमा पुत्र होस् भनेको, श्रद्धा माताले पुत्री होस् भनिदिनु भयो यज्ञमा, घरमा त छोरीको आगमन भयो। अब श्राद्धदेवको मनमा अलिकति कता कता मनमा लागेछ, पुत्र भइदिएको भए म यो दरबार छोडिदिन्थेँ, म पनि भगवत भक्तिमा जान्थेँ। अब पतिदेवको यस्तो मनोभाव बुझेपछि माताको मनमा ग्लानि भएछ, मैले त पतिदेवलाई सोध्नै बिर्सेछु, यसै मेरो मनले छोरी होस् भनेको छोरी भगवानले दिइहाल्नुभयो, अब फेरि प्रार्थना गर्छु भनेर परम्बा भगवती जगतजननी आमाको प्रार्थना गर्नुभयो। जगतजननी आमाले आशीर्वाद दिनुहुन्छ, तपाईँको यिनी पुत्री जो जन्मिएकी छिन् यिनी पुत्रमा परिणत हुन् भनेर आशीर्वाद दिनुभयो। पुत्र बन्न पुगे, जसको नाम यहाँ स्वयं महाराज सुद्युम्न भनेर राख्नुहुन्छ। अब महाराज सुद्युम्न एक दिन चाहिँ जङ्गलमा शिकार खेल्न जानुभएछ कि जाँदै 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 गर्नुभएको थियो, एउटा वनमा पुगेपछि त अचानक स्त्री बन्न पुग्नु भएछ, छोरी बन्नुभयो। कसरी यस्तो भयो भनेर लज्जित हुनुभयो। त्यही बेलामा नारदजी आइपुग्नुभयो। त नारदजीले भन्नुभयो, यो वनमा त भगवान शङ्करले श्राप दिनुभएको छ नि, यो वनमा जो आउँछ त्यो स्त्री बनोस् भनेर। किनकि पहिले धेरै अगाडि शङ्करजी र माता पार्वती क्रीडा गरेर बस्नुभएको बेलामा ऋषिगणहरूको आगमन भएछ। ऋषिगणहरूले यस्तो देख्नुभयो भनेर माता लज्जित हुनुभएछ। त माता लज्जित भएको देखेर शङ्करजीले के श्राप दिनुभयो भएछ भने, यो वनमा जो आउँछ त्यो स्त्री बनेर जाओस् भनेर श्राप दिनुभएछ। तब त्यही वनमा पुगेछन् सुद्युम्न, स्त्री बन्न पुगे। सबैले अब उसलाई इला इला भनेर स्त्रीको नाम दिन लागे। उनको विवाह भयो, सन्तान भयो। एक दिन याद आएछ, ओहो म त राजाको पुत्र राजकुमार, मेरो नाम सुद्युम्न थियो, म आज स्त्री बन्न पुगेँ, म अब यतिकै जीवन व्यतीत गर्नुभन्दा म कसरी पुरुष बन्न सकौँला भनेर चिन्तित पीडित भएर बसेको श्री नारदजीको कृपाले परम्बा भगवतीको महामन्त्र प्राप्त भयो। जगतजननी आमाको मन्त्र, बडो सुन्दर दिव्य मन्त्र, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर मन्त्र प्रदान गर्नुहुन्छ। त्यो मन्त्रको प्रतापले आज स्वयं इला नाम गरेकी स्त्री खुब माता परम्बा भगवतीको भजन गर्न लागिन्। गुरुदेवको कृपा भयो। गुरु वशिष्ठले फेरि 9 दिनको नवाह यज्ञको आयोजना गर्नुभयो। श्रीमद् देवी भागवत कथाको आयोजना गर्दा कथाको विश्रामको दिन इला फेरि सुद्युम्नमा परिणत भइन् र दिव्य राजकाज सम्हाल्न लागिन्। बोल्नुहोस् जगदम्बा भगवती माता की, जगत जननी आमा की
जय।
यसरी श्रीमद् देवी भागवत कथाको महिमा वर्णन गरिएको छ। अब हामी दिव्य झाँकीमा प्रवेश गर्दैछौँ। आजको कथाको शुभारम्भमा जो महाराज परीक्षित, जसले पाँच पाण्डवले सुम्पिएको राज्यलाई सम्हालेर हिँड्दै हुनुहुन्थ्यो, त्यही समयमा आफ्नो राज्यमा के कस्तो हालचाल छ भनेर जाँदा विशाल डरलाग्दो भयानक कलियुगसँग भेटघाट हुन्छ।
जोरदार ताली बजाइदिनु होला। कस्तो लागिरहेछ आमा?
एकदम खुसी लागेको छ। यस्तो अहिलेसम्म नसुनेको चिज यहाँ आएर दिनदिनै यो दर्शन गर्न पाइयो छ।
के के गर्नुभयो हजुरले यहाँ?
मैले यहाँ आएर पहिला ठुला छोराको जन्मोत्सव गरेँ, अनि फेरि रुद्री नातिनीको गुनियो चोलो, अनि अब अस्ति आजीवन बने, फेरि अस्ति बरमाण मेरो दिदीको पुण्यतिथि थियो र ब्राह्मण भोजन गरेँ। अब आज महाराजीको यो यस्तो काम देखेर कति सन्तोष नभएर त्यतिसँग अब यसो महाराजीलाई अलिअलि टक्र्याउँ, अब यो कामको लागि केही हुन त हुन्न नभए नि यसो केही थपथाप होला भनेर आज अब अभिभावक बन्न मन लागेर भनेको। एकदम खुसी छ, राम्रो छ। महाराजीको यो इच्छा एकदम सदा सर्वदा पूर्ण होस् र सबै सफल भएर जाओस्। सबैले समणिएर यो राष्ट्रले नगरेको काम महाराजीले गर्नुहुन्छ। धेरै कोटी कोटी प्रणाम छ महाराज।
जय हो। आमालाई ताली बजाइदिनुहोस् एकपटक। सबै थोक गर्नुभएको छ हाम्रो आमाले। टिभीमा खुब हेरिरहने मान्छेलाई भेटायो भनेर खुसी हुनुहुन्थ्यो अघि नै मसँग। धेरै धेरै सम्मान छ। हाम्रा उसो त पोखरामा धेरै भक्तहरू हुनुहुन्छ, हामीलाई स्नेह गर्नुहुने र यहाँहरू सबैलाई आग्रह गर्छु, सकिन्छ भने अभिभावक बनौँ एकजना बच्चाको, नभए मानव सेवा फाउन्डेसन जस्तो जसले नेपालमा ठुला ठुला कोटी होम धार्मिक अनुष्ठान गर्छ, यति ठुलो संस्थाको आजीवन सदस्य यहाँहरू सबैजना बन्नुहोला। सबैलाई निवेदन आग्रह गर्न चाहन्छु। राधे राधे।